अब उहाँहरूको बोलचाल र बिचमा नराम्रो हुने, उहाँले नराम्रो अब शब्दहरू युज गर्ने, अब दाइलाई हेपेर बोलेको जस्तो, अब म भिजा हाल्दिनँ, म ड्रप गरिदिन्छु, अब त मेरो बुढो हो, तैँले मलाई गर्न पर्छ भनेर अब बुवापट्टिबाट नि अब माया देखाएर पैसा निकाल्ने, अरू बेला साथ नदिए पनि मर्ने बेलामा त दिन्छन् भन्छन्, तर उहाँले मर्ने बेलासम्म पनि दिनु भने कतिसम्मको घृणा। दाइ बित्नु भएको भएर हामीलाई परेपछि थाहा भयो यस्तो पनि केटी मान्छे हुँदो रहेछ, यतिसम्मको पनि निज व्यवहार गर्ने खाले मान्छेहरू पनि जन्मिँदा रहेछन्। उहाँलाई मिल्नेसम्मको सजाय कानुनमा तोकिएको छ, अब 5 वर्ष जेल भनेको छ, अब त्यो हुन्छ कि अब 6 महिना जेल दिएर हुन्छ कि उहाँलाई, न 2 महिना दिएर हुन्छ कि, जति सक्छ कानुनले दिनुपर्छ। अब आज यो घटना हामीलाई पऱ्यो भने भोलि अरू मान्छेलाई नहोस्।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हामीसँग यति बेला हुनुहुन्छ रवि रुवालीको बुहारी हुनुहुन्छ, जसको घरमा आज शोक परेको महिनौ दिन भइसकेको छ र केही समय अगाडि रन्जना मैनालीजी पनि उहाँ धरोटीमा छुटिसके पछाडि हामीले यस घटना सम्बन्धी केही जानकारी गर्नको लागि यस स्थानमा आइपुगेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु धेरै नभनिकन। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँको सानो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ अस्मिता बन्जारा, मेरो अब माइती घर चाहिँ हेटौँडा, हेटौँडा सानो पोखरा, मेरो यहाँ बिहे गरेर भण्डारा 5 अहिले।
तपाईँको घरमा अहिले एउटा घटना घटिसकेको छ, त्यो कुरा सारा नेपालीलाई अहिले थाहा पनि छ। पछिल्लो समय रन्जना मैनाली जो हिरासतबाट पनि अहिले छुट्नु भएको छ होइन, धेरै नेपालीहरूलाई यसलाई चाहिँ यो चिज जुन भयो, जुन चाहिँ एउटा निर्णय भयो त्यो चाहिँ गलत हो भन्दै आउनु भएको छ। यहाँको भनाइ चाहिँ यस विषयमा के छ खास?
हजुर, उहाँ अब निस्किनु भएको छ अहिले हिरासतबाट बाहिर। अब उहाँलाई जेलभित्र राखेर अब छानबिन गर्ने कि बाहिर राखेर छानबिन गर्ने भन्ने हिसाबले कानुनले छोड्नु भएको हो उहाँलाई बाहिर निस्केर। 1 लाख धरोटी प्लस उहाँको पासपोर्ट राख्नु भएको छ। उहाँ अब अस्ट्रेलिया भन्नुहुन्थ्यो, उहाँ अब अहिलेको लागि जान पाउनु हुँदैन। अब छानबिन भइरहेको छ, अब हाम्रो प्रुफहरू हामीले जुटाइरहेको छौँ, अघि बढिरहेको छौँ। अब अस्तिको कानुनले अब सायद अब राम्रो लिनुभयो नराम्रो लिनुभयो, उहाँहरूलाई अब कानुनको हिसाबमा अघि बढ्नु भएको होला। तर अब हाम्रो
तपाईँलाई जुन निर्णय भयो, त्यो कानुनबाट जुन निर्णय भएको छ जिल्ला अदालतबाट, त्यो चाहिँ तपाईँहरूलाई चाहिँ के लाग्छ, ठिक निर्णय भएको अथवा राम्रो काम भएको अथवा होइन, के लाग्छ?
मलाई भन्दा नि हामी सबैजनालाई त्यहाँनिर जो जो हुनुहुन्थ्यो उहाँहरू हामी सबैपट्टि के एउटा नराम्रो सोच आयो भने जुन दिन हाम्रो त्यो बहस सकिन सबैजनाको पक्ष विपक्ष वादी प्रतिवादी दुवैजनाको हुनपर्ने थियो, त्यहाँनिर चाहिँ अब हाम्रो ढिला भयो, सुरु भयो, अब 2:30 बजे सुरु भएको थियो, अब 4 बजे हाम्रो अफिस टाइम अनुसारको 4 बजे सकिन पर्ने थियो। अब हाम्रो पक्षबाट वादीको पक्षबाट मात्र हाम्रो कुराहरू राख्यौँ, प्रतिवादीको पक्षबाट हामीले राखेनौँ। अनि भोलिलाई गर्ने अब मलाई धपडी छ भन्नुभयो अब जजले पनि, त्यो अनुसारले चाहिँ न के भयो कि त्यहाँनिर अब किनभने टाइम थियो हामीसँग 1 घन्टा मजाले राम्रोसँग टाइम थियो, त्यो दिन हुनपर्ने। अब उहाँहरूले पोइन्टहरू पनि पाउनुभयो, एकदम धेरै एगेन्स्ट जाने पोइन्टहरू पाउनुभयो। अब न बिचमा केही भयो कि भन्ने त्यो नराम्रो सोच चाहिँ हामी सबैमा गएको छ, किनभने त्यो दिन हामीले भ्याउँथ्यौँ, यदि टाइम थिएन भने त अब उहाँहरूले अब त्यो दिन सुरु नगर्नु भएको भए हुन्थ्यो, भोलिपल्ट सुरु गर्नुभएको भए हुन्थ्यो, टाइम हुँदा हुँदा पनि किन गर्नु भएन भोलिपल्ट।
जस्तो त्यो बेलामा त्यो समयमा चाहिँ सरकारी वकिल पनि उपस्थित हुनु भएन भन्ने खालको गुनासो हजुरको परिवारबाट थियो, के हो खास यो?
हजुर, यो सरकारी अब वादी हो, हामी चाहिँ सरकारीपट्टिबाट छौँ, हामी सरकारीबाट लडिरहेको छौँ। अब उहाँहरूको कानुन अनुसारको अब अघिल्लो दिन बोल्नुभयो उहाँले, अब भोलिपल्ट सायद नआउनु भएको होला। अब हाम्रो प्राइभेट वकिल चाहिँ आउनुभएको थियो, उहाँहरू हुनुहुन्थ्यो। अब हामीहरू जानुभन्दा अब सुरु नै लट भएको कारणले गर्दाखेरि अब 10 बजे नै ट्याक्कै सुरु भएछ। अघिल्लो दिन ढिला भएको थियो पनि भोलिपल्ट टाइममै सुरु भयो, हामी जानुभन्दा अगाडि नै भइसकेको थियो। हाम्रो वकिल पनि उपस्थिति हुनु भएन त्यहाँनिर, हाम्रो प्राइभेट वकिल मात्र आउनुभयो। अब त्यहाँनिर चाहिँ अब हामीले केही भन्न सक्दैनौँ, सायद अब कानुनको नै त्यही हिसाब हो कि
तपाईँहरूको त्यो निवेदन चाहिँ खास के को कुन आधारमा दिनुभएको थियो? जस्तै रन्जना दिदीलाई चाहिँ छानबिन गरी पाऊँ अथवा उहाँले चाहिँ यो हत्यामा उहाँको संलग्नता हो भन्ने थियो, कस्तो खालको निवेदन थियो उहाँहरू?
हामीले पुलिसमा हामीले चाहिँ रन्जना दिदीलाई दुरुसाइतमा हालेको थियौँ, उहाँलाई अब मर्नका लागि बाध्य बनाउनु भयो, उहाँले गर्दाखेरि हो भन्नेमा हालेको थियौँ।
रञ्जनाको विरुद्धमा। त्यसमा चाहिँ के उहाँलाई चाहिँ निर्दोष त भनिएको छैन, उहाँलाई त धरोटीमा छोडिएको छ, 1 लाख रुपियाँ धरोटी दिएर छोडिएको भन्ने कुराहरू छ होइन।
हजुर,
मतलब त्यो खालको मुद्दा उहाँलाई चाहिँ जायज नभएको, राम्रो नलाग्ने खालको थियो कि अरू कुनै मुद्दा उहाँमाथि लगाउन सकिन्थ्यो कि, केही त्यो कुरा जानकारी आएको छ?
अरू हामीले लाउन सक्थ्यौँ, किनभने दाइको हत्या भएको होइन, आत्महत्या भएको दुरुसाहित्यको केसमा हामीले हालेको छौँ, किनभने अब बिहे गरेको अब एक महिना बस्नु भएर अब 15 दिनसँगै बसेर अब घरमा चाहिँ 15 दिन बस्नुभएको, घुमफिर गर्दा यताउता अस्ट्रेलिया एप्लाई गर्नको लागि गर्दाखेरि लगभग एक महिना जतिको लागि बस्नुभएको हो नेपाल चाहिँ। अनि अब उहाँहरूको बोलचाल र बिचमा नराम्रो हुने, उहाँले नराम्रो अब शब्दहरू युज गर्ने, अब दाइलाई हेपेर बोलेको जस्तो, अब म भिजा हाल्दिनँ, म ड्रप गरिदिन्छु, अब त मेरो बुढो हो, तैँले मलाई गर्न पर्छ भनेर अब बुवापट्टिबाट नि अब माया देखाएर पैसा निकाल्ने, पैसा आफूलाई चाहिने जतिसम्मको लिने, अनि दाइपट्टिबाट छुट्टै लिने, यस्तो यस्तो अब कामहरू गर्दै आउनुभएको कारणले गर्दाखेरि अब यो सबै छोडेर पनि हामीले हस्पिटलमा अब जो जो समाज हामी हुनुहुन्छ, अब हामी घर परिवारले मात्र हालेर पनि यो हुने होइन नि त, निवेदन लेखिँदैन, गाउँ समाजले पनि गर्नुहुन्छ। उहाँहरू सबैजना जानुभएको थियो हस्पिटलमा। रन्जना दिदी र जब रवि दाईलाई हस्पिटल लिएर गयो अनि त्यसपछि रन्जना दिदीको व्यवहारले गर्दाखेरि उहाँले रवि दाईले बोलाउँदाखेरि पनि उनी नजानु भएको, साथ नदिनु भएको। मान्छेले त भन्छन् अब अरू बेला साथ नदिए पनि मर्ने बेलामा त दिन्छन् भन्छन्, तर उहाँले मर्ने बेलासम्म पनि दिनु भने कतिसम्मको घृणा।
तपाईँ पनि एउटा यही घरको बुहारी हुनुहुन्छ र अर्को रन्जना पनि यही घरको बुहारी हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँहरू दुईजना बिच धेरै अन्तर हुनसक्छ, के छ सम्बन्ध? तपाईँहरू बिच चाहिँ कहिलेकाहीँ कुराकानी हुन्थ्यो, के छ?
यस्तो मैले उहाँलाई चाहिँ भेटेको थिइनँ। उहाँ मेरो बिहे भएको अब फागुनमा फागुन 27 गते 1 वर्ष हुन्छ, मेरो बिहेमा बोलाउनु भएको थियो अरे भन्ने कुरा भयो। अनि मेरो बिहे एकदम एकदम हतारले भएको हो। मेरो बहिनी र मेरो दुईजनाको बिहे एक हप्ता बिचमा भएको हो। पहिला बहिनीको भएर मेरो बिहे भएको, अघिल्लो सोमबार बहिनीको, अर्को सोमबार मेरो बिहे भएको हो। त्यसरी हतारमा बिहे भएको कारणले गर्दाखेरि अब आउन पाउनु भएन भन्ने जस्तो कुरा पनि भयो। उहाँको पढाइले गर्दाखेरि अब यस्तो भयो भन्नुभयो। त्यो कारणले गर्दाखेरि मैले उहाँलाई भेटेको पनि थिइनँ। अब अहिले नेपाल आउनु भएपछि उहाँको रचना मैनालीको दिदीको बिहेमा मैले भेट भएको हो। मेहेन्दीको दिन 2 दिन भेट भयो।
भनेपछि उहाँ हुँदा तपाईँसँग कुनै कन्भर्सेसन भएको छैन फोनमा?
हुन्थ्यो हुन्थ्यो, हाम्रो हुन्थ्यो। मैले उहाँलाई मेरो आफ्नै दिदी, मेरो दिदी हुनुहुन्न, मेरो भाइ बहिनी एउटा छन्, एक एकजना छन्। अब मैले रवि दाईले मलाई एकदम धेरै माया गर्ने, अब बुहारी भन्दा पनि आफ्नै बहिनी, कान्छी बहिनी जस्तो गरेर मलाई ट्रिट गर्नुहुन्थ्यो। अब मलाई के मन पर्थ्यो, कस्तो मन पर्थ्यो, मेरो हस्बेन्डले भन्दा नि उहाँले मलाई एकदम केयर गर्नुहुन्थ्यो। अब मेरो हस्बेन्ड पनि टाढा हुनुहुन्थ्यो, अब दिल्ली बसेर पढ्नुहुन्थ्यो। मलाई जे जे चाहिने हो, मलाई जरुरत भएको खान मन लागेको कुराहरू, किनिदिन मन लागेको कुराहरू, हरेक कुराहरू उहाँले अब हुन्छ अब भन्छ नि, अब मेरो हस्बेन्डले मलाई पहिला सुरु सपोर्ट गर्नुभन्दा अर्को मान्छे हुँदाखेरि सपोर्ट गर्यो भने एकदम राम्रो हुन्छ भन्ने हिसाबले उहाँले मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्थ्यो। त्यो अनुसारले मैले दाइले भन्नुहुन्थ्यो रञ्जनासँग नि बोल्न पर्छ, यस्तो बोल्न पर्छ भन्नुहुन्थ्यो। अनि म त्यो हिसाबले दिदीसँग बोल्थेँ। मैले पनि उहाँलाई आफ्नै दिदी जस्तो गरेर बोल्थेँ। अब घरको कुरा अब मलाई नराम्रो लागेछ भने मैले उहाँलाई सेयर गर्थेँ, तर उहाँले त्यो कुराहरूलाई पनि अब युज गरिदिनु भयो। अब मलाई नराम्रो ठानिरहनु भएको रहेछ यदि भन्नाले अब उहाँले भन्नुभयो कि अब उनी माइत गएर बसेछ, अब मैले के गर्ने, अब मैले उसको सल्लाह के लिने भन्ने जस्तो कुरा गर्नुभयो।
भन्नाले?
जब कि उहाँलाई थाहा म पढ्नको लागि भनेर माइत बसेको छु, मेरो लास्ट इयर छ भनेर म त्यहाँ बसेको थिएँ। यस्तो कुराहरूलाई फाइदा उठाएर उहाँले दाइलाई मलाई नराम्रो बनाएर उहाँले अब कुरा नसुनिरहनु भएको रहेछ। हामीले हेल्प गर्न खोज्दाखेरि पनि त्यस्तो त्यस्तो सम्म गर्नुभयो। तर रिलेसन चाहिँ हाम्रो राम्रो थियो, बोलचाल हुन्थ्यो हाम्रो।
भनेपछि बोलचाल चाहिँ हुन्थ्यो।
हजुर, राम्रोसँग एउटा दिदी बहिनीमा हुन पर्ने एउटा हुन्थ्यो हामीसँग चाहिँ।
जस्तो एउटा अलिकति ठुलो समस्या भनौँ, यसले त्यही समस्याले आज यो घरमा एउटा ठुलो दुःख पनि परेको छ। हुन त सारा नेपाललाई यो कुरा थाहा भइसकेको छ। उहाँलाई जब यो परिवारले पढ्नको लागि अस्ट्रेलियासम्म पुऱ्यायो, उहाँको सपनालाई पुरा गर्नलाई यो परिवारले कुनै पनि कसुर पनि छोडेन। आफ्नो तर्फबाट धेरै कामहरू गर्नलाई एउटा अभिभावकको भूमिका, हुन त नेपाली समाजमा बुहारी भएर आइसके पछाडि त्यो आमा बुवाले दिने जति माया सायद सासू ससुराले दिँदैनन् भन्ने पनि गर्छन्, सबै त्यस्ता हुँदैनन् होइन।
हजुर हजुर
तैपनि यो परिवारले त्यति धेरै माया गर्नुभयो, त्यति धेरै साथ दिनुभएको छ। उहाँलाई पढाउने, उहाँको सपनादेखि लिएर उहाँको भविष्यलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ त्यो आफ्नो छोरालाई नसोचिकन उहाँलाई गर्नुभएको थियो। तपाईँ पनि एउटा बुहारी हुनुहुन्छ होइन, कसरी लिनुभएको छ यो कुरालाई चाहिँ?
हजुर।
उहाँले आज यत्रो चिज गर्दाखेरि उहाँले आफ्नो स्वार्थको लागि भनौँ न, त्यो त देखिया छ, आफ्नो स्वार्थ पुरा गर्नुभयो, परिवारको लागि चिन्ता उहाँले व्यक्त गर्नु भएन। तपाईँ पनि बुहारी हुनुहुन्छ, यसलाई कसरी भन्नुभएको छ?
अब म के भन्छु भने अब मेरो बिहे भएको 1 वर्ष हुन्छ अब लगभग। म यहाँभन्दा पनि म माइतमा धेरै बसेको छु। मेरो लास्ट इयरको थर्ड इयरको इक्जाम हुँदाखेरि म मेरो बिहे भएको भएर म उहीँ बस्ने उहीँ पढ्ने। अब मेरो सासु ससुरा मेरो नाम पनि राम्रोसँग थाहा छैन होला सायद, म यहाँ धेरै नबसेको भएर। अब उहाँ त जेठी बुहारी, जेठी बुहारी भन्दा पनि आफ्नो कान्छी छोरी सरहको माया गर्नुहुन्थ्यो। मेरो बुहारी यस्तो, मेरो बुहारी अब यस्तो गर्छ, एउटा छोरोको मायाले गर्दाखेरि त बुहारी भएको हो नि त। छोरोको माया नै थिएन भने त बुहारीलाई माया पनि त गरिँदैन नि त। अस्ट्रेलिया जस्तो ठाउँमा बसेर नेपालबाट पैसा पठाउनु भएको थियो, कति रकम चाहिन्छ उहाँलाई पकेट खर्च पनि उहाँले 20 आवर्सभन्दा धेरै काम गर्न पाउनु हुँदैन अस्ट्रेलियामा, एकदम अब टप युनिभर्सिटीमा पढ्नुभएको। त्यो कारणले गर्दाखेरि अब यहाँबाट सबै पैसाहरू हालिदिनुहुन्थ्यो। अब यस्तै यस्तै भएर अब दिदीसँग पनि बस्नुभएको थियो, मेरो आमाज्यूसँग बस्नुभएको थियो, भान्जाहरूलाई माया गर्नुहुन्थ्यो। अब आमाज्यूको पनि सपोर्ट प्लस अब मेरो सासू ससुराको पनि सपोर्ट भएको भएर त उहाँ त्यहाँनिरसम्म बसेर पढ्न सक्नुभयो, टप युनिभर्सिटीमा पढ्न सक्नुभयो, राम्रोसँग अघि बढ्न सक्नुभयो। एउटा छोरोको मायाले गर्दाखेरि बुहारीलाई माया गर्नुभएको हो नि त। अब यस्तै यस्तै छ। अब उहाँलाई एकदम धेरै माया दिनुभएको थियो, अब केही कुरामा कमी कमजोर गर्नुभएको थिएन, उहाँलाई जे चाहियो पुऱ्याइरहनु भएको थियो।
पुऱ्याउनु त परिवारले उहाँलाई कुनै पनि बाँकी चाहिँ छोड्नु भएको थिएन।
हजुर
तैपनि भनौँ न एउटा महिला भएर श्रीमानसँग एउटा सम्बन्ध राम्रो थिएन, परिवारले तैपनि त्यति राम्रो सपोर्ट गरिरहनु भएको थियो होइन।
हजुर
अब अहिले यो त घटना घटिसकेको छ होइन, तपाईँको विचारमा लाग्छ नि त्यस्ता व्यक्तिलाई हुन त कारवाही त हुनुपर्छ। अहिले जुन खालको काम भयो त्यो चाहिँ एकदम राम्रो भएन होइन, जुन निर्णय आयो उहाँ धरोटीमा छुट्नु भएको छ। हुन त उहाँ चाहिँ दुरुस्थानको एउटा मुद्दा लागेको थियो उहाँलाई होइन, तर पनि उहाँलाई चाहिँ हुन सक्ने खालको कारवाही पनि सरकारतर्फबाट निर्णय राम्रो भएन भन्ने कुरा चाहिँ यहाँहरूको छ। अब तपाईँहरू उच्च अदालत जाने भन्ने पनि कुरा छ होइन। अब उहाँलाई कस्तो खालको कारवाही हुनुपर्थ्यो अनि तपाईँहरूको विचारमा चाहिँ अब बुझिसक्नु भएको छ नि तपाईँले, घरको आफ्नै परिवारमा भएको घटना हो यो होइन, अब त्यस्तो पनि मान्छेले गर्न सक्छन् भन्ने तपाईँले पनि बुझ्नु भएको छ यो कुरालाई।
हजुर हजुर
अब तपाईँको विचारमा चाहिँ अब कस्तो खालको कारवाही उहाँलाई भयो भने अथवा यो घटना त अरू परिवारमा पनि त घट्न सक्छ है, एउटा प्रतिनिधित्व मात्रै यो घरको लागि मात्रै भयो होइन, तर यो साराले यो कुरालाई थाहा पनि पाउनु भएको छ होइन, यसलाई कसरी लिनु भएको छ अलिकति प्रश्न यो विषयमा चाहिँ।
हजुर। यो घटना आज हामीलाई पर्यो, आज हामी रवि रुवालीको हाम्रो परिवारलाई पर्यो, भोलि अरूको घर घरमा पनि पर्न सक्छ, परिरहेको पनि छ। उहाँहरूले बाहिर ननिकाल्नु भएको होला सायद, कसैको मान्छे बितेर परे अब भइरहेको छ भने कसैको अब अस्ट्रेलिया गएर ल्यान्डिङ भएर छोडेको अवस्थाहरू पनि हामीले धेरै केसहरू देखिरहेको छौँ, मिडियाहरूमा पनि आएको थियो। उहाँहरूलाई परेपछि थाहा भयो। अब अहिले पनि हामीलाई आफ्नो अब दाइ बित्नु भएको भएर हामीलाई परेपछि थाहा भयो यस्तो पनि केटी मान्छे हुँदो रहेछ, यतिसम्मको पनि निज व्यवहार गर्ने खाले मान्छेहरू पनि जन्मिँदा रहेछन् भन्ने हामीले सोच्यौँ। यति हामीले सोच्नुपर्छ कि फ्यामिलीले कतिसम्मको हामीलाई गरेको छ, सपोर्ट गरेको छ, मैले बुढोलाई कसरी ट्रिट गर्न पर्छ, हामीले अब एउटा माध्यम मात्र हो भनेर सोच्नु हुँदैन कि म एउटा माध्यम हो, उसलाई मैले लिएर जान पर्छ भन्ने मात्र सोच्नु हुँदैन। कानुनले के हिसाबले अघि बढ्न पर्छ भने अब कतिसम्म अब हामीले के हुन्छ भने लयरमा झुट बोलेर हुन्छ कि अब सच्चो बोलेर हुन्छ, अब दुवैपट्टि नै गइन्छ। उहाँहरू झुटपट्टिबाट जानुभयो, अघि बढ्नुभयो, ठिकै छ, हामी त अब जे थियो हामीले त्यो बोलेर हामी अघि बढ्यौँ। अब उहाँलाई मिल्नेसम्मको सजाय कानुनमा तोकिएको छ, अब 5 वर्ष जेल भनेको छ, अब त्यो हुन्छ कि अब 6 महिना जेल दिएर हुन्छ कि उहाँलाई, न 2 महिना दिएर हुन्छ कि जति सक्छ कानुनले दिनुपर्छ। अब आज यो घटना हामीलाई पऱ्यो भने भोलि अरू मान्छेलाई नहोस्, उहाँलाई एकजनालाई सजायो भने अरू मान्छेहरूलाई पनि न डर भयो भने मैले यस्तो गर्दैछु कि यो बाटोमा म हिँड्दैछु कि भनेर रवि रुवालीको यो कहानीलाई एउटा कहानी सोचेर नै हुन्छ कि अब यो मान्छेलाई यस्तो ठाउँमा यो घटना सोचेर अघि बढ्ने हो कि के गरेर बढ्ने हो, त्यो अनुसारले हेर्नु पनि भइरहेको छ सबैजनाले। यो घटनाले गर्दाखेरि भोलि मैले यो बाटोमा हिँड्दैछु भनेर एकचोटि सोच्न सक्ने बनोस् जस्तो लाग्छ, कानुनले त्यो हिसाबले दिनुहोस् जस्तो लाग्छ।
सोच्नु चाहिँ पर्छ। तपाईँको नजरमा तपाईँको ससुरा, तपाईँको जुन यहाँ घर हुनुहुन्छ बुवा आमा, अनि अहिले उहाँ त हुनुहुन्न रविजी, यो दुइटै चिजलाई तपाईँले कसरी निहाल्नुहुन्छ र कसरी उहाँको मायालाई अथवा उहाँहरूप्रतिको एउटा हुन्छ नि सद्भाव कसरी व्यक्त गर्नुहुन्छ?
हजुर हजुर। रवि दाईको मेरो
रवि दाई प्लस तपाईँको ससुरा बुवा।
ससुरा बाबा ससुरा र रवि दाईको कस्तो रिलेसन थियो भने दाईले सिधा उभिएर बुवालाई, बुवा आज म यस्तो गर्दैछु नि, बुवा आज म यो गर्न थालेको भन्ने डाइरेक्ट भन्न सक्नुहुन्थेन कि उहाँ बुवापट्टि अलिकति डरमा बस्नुभएको थियो। एउटा छोरा मान्छे बस्न पर्ने, अब डाइरेक्ट गएर म बुवा यस्तो गर्ने हो भन्न नसके पनि उहाँले हरेक कुरा बुवाको सल्लाह अनुसारमा गर्नुहुन्थ्यो। उहाँहरूको रिलेसन मैले त्यहाँसम्मको देखेको छु। अब बर्थडेहरू आउँदाखेरि केही गर्दाखेरि हामी मिलेर गर्ने, बुवालाई सरप्राइज दिने भन्ने यस्तो हाम्रो एउटा फ्यामिली मिलेर बसेको। बुवा अब भन्नुहुन्छ कि अब मिडियाहरूमा अब कुरा आइरहेको छ बुवा र दाइको रिलेसन राम्रो छैन रे भनेर यस्तो हिसाब आएको थियो। त्यो एकदम गल्ती हो, किनभने जब छोराको माया भएको भएर त बुहारीलाई माया गरिन्छ नि त।
मैले तपाईँलाई बुझाउन खोजेँ, भन्न खोजेको चाहिँ खास के भने जस्तो तपाईँ पनि बुहारी हुनुहुन्छ होइन, बुहारी तपाईँको नजरमा तपाईँको ससुरा अनि उहाँ जेठा जो हुनुहुन्छ कस्तो व्यक्ति हो तपाईँको लागि भन्न खोजेँ?
हजुर हजुर। ससुराबा एकदम जे कुरो छ फ्याक्ट बोल्नुहुन्छ उहाँले, माया गर्नुहुन्छ एकदमै। अब म बुहारी अब म कस्तो छु उहाँले डाइरेक्ट मेरो अगाडि भनिदिनुहुन्छ होइन, जेठानी कस्तो हुनुहुन्छ डाइरेक्ट भन्नुहुन्छ, छोरो कस्तो छ डाइरेक्ट भन्नुहुन्छ।
यो परिवारमा बुहारी हुँदा तपाईँमा लागेको फिल?
मलाई लागेको फिल चाहिँ ससुरा, मेरो ससुरा कस्तो हुनुहुन्छ भने अब खानको लागि अब बसेछ भने पहिला सुरुमा अब अरूले भन्दाखेरि घरको अब म बुहारी भएर चाहिँ पहिला मलाई खाना दिनु भएर आफू बस्नुहुन्छ, त्यस्तो खाले हुनुहुन्छ ससुरा। म योभन्दा धेरै चाहिँ भन्दिनँ, किनभने त्यति भनेपछि बुझ्नुहुन्छ होला कतिसम्मको राम्रो गर्नुहुन्छ भनेर।
पक्कै पनि मैले यो किन सोधिरहेको थिएँ भन्दा जो परिवार जसले चाहिँ आफ्नो जन्म घर छोडेर एउटा पराई घरमा आउने चलन छ, आइसके पछाडि त्यहाँ पाउने माया ममता पाइँदैन, जो आफ्नो घरमा पाइने माया ममता भन्छ त्यो चिज यो परिवारमा हामीले पनि पाएनौँ। यो पनि उहाँ पनि एउटा बुहारी हुनुहुन्छ, त्यसै कारणले मैले उहाँसँग यो कुरा अलिकति सरसर्ती बुझ्न खोजेको थिएँ। अब पछिल्लो समय अहिले जस्तै उहाँ त अब छुटिसक्नु भएको छ एक हिसाबले डढेलीमा होइन, अब के छ, अब के गर्ने, मतलब उहाँलाई अब हुन त उच्च अदालत जाने भन्ने कुरा त भएको छ होइन, उहाँको परिवारको तर्फबाट खास त्यो कुनै अब हुन त ज्वाइँ बित्नु भएको छ, श्रीमतीसँग उहाँको सम्बन्ध नभए पनि उहाँको चाहिँ मम्मी बुवाहरू यो घरमा आउनु भएको छ अथवा छैन, के छ?
ए हो, हजुर हजुर। अब उहाँको मम्मी बुवाहरूले त अब छोरी ज्वाइँ बिते पनि छोरीलाई लिएर जानुहुन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो उहाँहरूले चाहिँ। अब छोरोलाई त आफ्नो अब हिसाबले अब मर्ने बाटोसम्म पुऱ्याउनु भयो, अब हामीले कसरी लिएर आउनु उहाँलाई त यस्तो यस्तो कुरा गरिरहनुहुन्छ। अब के गर्नुहुन्छ अब उहाँहरूलाई थाहा होला, हामीले त
भनेपछि उहाँहरू अहिलेसम्म तपाईँहरूलाई चाहिँ एउटा यस्तो दुःखद घडीमा चाहिँ आएर एक दिन पनि साथ पनि दिनुभएको छैन?
छैन छैन। उहाँहरू अब त्यही दिन पनि अब ससुरा जस्तो मान्छे अब ज्वाइँ अब हस्पिटल लिएर जाँदाखेरि उहाँ घर जानुभएको थियो, हस्पिटल नगएर हेटौँडा जानुभयो। भोलिपल्ट जब ज्वाइँ बितिसक्नुभयो, अब छोरीलाई पुलिसले समातिसकेपछि भनेपछि चाहिँ उहाँहरू हस्पिटलमा आइपुग्नु भएको थियो।
हस्पिटलमा चाहिँ आउनु भएको थियो तर अहिले आउनु भएको छैन।
हजुर, अहिले चाहिँ हामीलाई यस्तो भयो भनेर चाहिँ आएको छैन। एकैचोटि मिडियामा चाहिँ अब छोरी लिएर जानुहुन्छ, विधवा छोरी लिएर जानुहुन्छ होला भन्ने कुराहरू चाहिँ राख्नु भएको थियो अरे। अब जब आफ्नो छोरोलाई नै त्यस्तो बनाउनु भएपछि त उहाँलाई कसरी लिएर आउने? त्यही।
जस्तै अब हस्पिटलमा मैले अलिकति उहाँ बुवासँग पनि एउटा कुरा सुनेको थिएँ, जब उहाँले चाहिँ मृत्युको जुन अन्तिम क्षणमा पनि चाहिँ उहाँले चाहिँ रन्जना रन्जना भनिरहँदा उहाँको सास जान त्यति गाह्रो भएको थियो, तपाईँले आफैले चाहिँ एउटा म आफै रन्जना बनेर भए पनि उहाँलाई चाहिँ मैले भने भन्ने कुराहरू गर्नुभएको थियो, के यो कुरा हो?
हजुर हो, म चाहिँ यहाँ जब अब दाइले अब यस्तो गर्नुभयो, अब त्यो हिसाबले उहाँहरू मम्मी रन्जना दिदी, रन्जना दिदीको मम्मी, अनि त्यसपछि मेरो मम्मी अनि छिमेकी दाइ दुईजना भएर लिएर जानुभयो। उहाँ गइसकेपछि अब एकदम सुरुचोटिमा पनि उहाँले हेर्नुभएको थिएन, बाहिर म जाँदाखेरि बाहिर हुनुहुन्थ्यो, उनको आमा र छोरी बाहिर बसिरहनु भएको थियो, मम्मी चाहिँ भित्र बस्नु भएको थियो। यताउता अब त्यहाँको सबैजना मान्छेहरू अब गफहरू गर्ने ओर्ने अनि आउने हेर्ने के भएको छ रविलाई भनेर रुनु भइरहेको छ सबैजना। उहाँहरू बाहिर बस्नु भएको छ, अब के सोचेर बस्नु भएको छ, अब सायद अब अस्ट्रेलिया जाने या पर्सिको टिकट छ भनेर सोच्नु भएर बस्नुभएको रहेछ, थाहा भएन हामीलाई चाहिँ, पछि थाहा भयो। अब लास्ट समयसम्म अब आइसियुमा लिएर जाने बेलामा पनि अब रन्जना भन्दाखेरि मैले हात दिएर अनि त्यो अक्सिजन थियो, अक्सिजनलाई समातेर मैले बसेँ। मैले अब दाईहरू चार पाँचजना दाईहरूले समातेर उहाँको एकदम बडी अब ठुलो बडी ज्यान भएको भएर उहाँलाई समातेर लिएर जानुपर्ने थियो। अनि म चुप लाएर म अब सबैजना उनी हो रन्जना हात दिएको छ भनेर हामी लिएर गएको थियौँ। त्यत्रो हुँदाखेरि पनि अब थाहा भइहाल्छ नि को हो भनेर त फिल हुँदैन र केही कुरामा, त्यो अनुसारले। अनि मैले चाहिँ अनि केही नबोलेर अनि अलिक पछाडि गएर रन्जना दिदी तपाईँ आउन पर्छ, तपाईँ जसरी समाउनु भनेर मैले एकदम गाली गरेर उहाँलाई लिएर आएपछि बल्ल उहाँले छोको हो कि जस्तो गर्नुभयो। अनि आइसियुमा लिएर जाँदा पनि धक्का लिएर मैले औषधि बोकेर मैले औषधि ल्याएर उहाँलाई भित्र दिने ओर्ने, तपाईँ बाहिर नबस्नु भित्रै बस्नु दाइसँगै भन्दाखेरि डक्टरले नि को हो रन्जना भन्दाखेरि उहाँ जाने बस्ने ओर्ने मलाई डक्टरले बाहिर पठाउनु भयो, त्यस्तो यस्तो कुराहरू चाहिँ गर्नुभयो रञ्जनले।
उहाँले गर्नुभएको छ।
हजुर
अन्तिम दिनमा तपाईँले चाहिँ रविजीसँग पनि कुरा गर्नुभएको रहेछ, अघि पनि हामीले म्यासेज पनि हेऱ्यौँ होइन। यो म्यासेज चाहिँ तपाईँले प्रशासनलाई बुझाउनु भयो अथवा बुझाउनु भएको छैन, के छ?
हजुर। यस्तो हामीले चाहिँ मैले दाई अब यहाँनिर पहिला सुरुमा दाईहरूलाई अब बुवाहरूलाई मैले यस्तो यस्तो भएको छ भन्ने कुरो मैले गरेको थिएँ। अब मेरो म्यासेजहरू पनि छ मैले भनेको थिएँ, तर जुन पहिलाको प्रुफ थियो त्यति इनफ हुन्छ होला भनेर सोचेर अब गऱ्यौँ। अब उहाँलाई यो अनुसारको अब भयो, कानुनले यस्तो दिनुभयो, यो कारणले गर्दाखेरि त्यो प्रुफ पनि अब राख्नु पर्दैछ, यो स्ट्रङ रहेछ भनेर अनि पेस गरेको छु मैले चाहिँ।
अहिले चाहिँ पेस गर्नुभएको छ।
हजुर
अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? हुन त धेरैचोटि तपाईँले यही बारम्बार भनिरहनु भएको छ, हामी पनि त धेरै चाहिँ त्यो कुरा सोध्न चाहेनौँ, किनकि विगतका कुराहरू लिएर तपाईँलाई अझै मन नदुखाओस् भन्ने हिसाबले तपाईँको एउटा चाहिँ त नबुझाइका कुराहरू मात्रै आज हामीले सोधेका छौँ होइन।
हजुर
अन्तिममा छौँ, मैले छुट्याएका केही कुरा हुनसक्छ, मलाई आज यो कुरा चाहिँ भन्नु मन लागेको थियो, तपाईँले मलाई भन्नु भएन भन्ने खालको कुरा हुनसक्छ होइन। अन्तिममा त्यस्ता व्यक्ति जसले एउटा राम्रो परिवारलाई आज त्यो कल्पना पनि नगर्न सक्ने खालको एउटा दुःखमा पुऱ्याएको छ, अब भोलिका दिनमा अझै बढी झन् दुःख दिन सक्ने सम्भावित कुराहरू आएका छन्। अब त्यो अहिले हामीले यसलाई नखोलिहालौँ भनेर मैले तपाईँलाई त्यो खालको कुरा पनि उठाइनँ। के भन्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई, अन्तिममा के भन्नु?
हजुर, म के भन्न चाहन्छु भने म एउटा रन्जना दिदीको फ्यामिलीलाई मात्र होइन, मेरो फ्यामिलीलाई मात्र होइन, हामी सबैजनाको, हामी नेपाल अब देश विदेश हरेक ठाउँमा बस्नुभएको हामी सबै दिदीबहिनीहरूलाई यदि हामीलाई मन परेको मान्छे छ भने राम्रोसँग बोलौँ, हाम्रो कुरो राखौँ, झगडा गरेर हुन्छ कि बोलेर हुन्छ कि के गरेर हुन्छ, तर हाम्रो कुरो के छ हामी चाहिँ राम्रोसँग स्पष्टसँग अब फ्यामिलीलाई राखेर हुन्छ कि के गरेर हुन्छ, कसरी अगाडि बढ्ने हो भनेर बरु झगडा नै किन नगर्नु, बरु एक झापडै किन नहाल्नु, अघि चाहिँ राम्रोसँग बोल्नु, तर बोल्दै नबोलिकन कठोर मन भएर चाहिँ कोही नबस्नु होला भन्छु म चाहिँ।
तपाईँको बुझाइमा अन्तिममा यो मेरो अन्तिम प्रश्न, रञ्जनाजीले जुन गर्नुभयो त्यो सही हो या गलत हो?
हजुर, उहाँले एकदम गलत गर्नुभयो। उहाँको त उहाँ कस्तो स्वभावको हुनुहुन्छ भने ढुङ्गाको मन हुनुहुँदो रहेछ कि उहाँ। म बोल्दाखेरि पनि उहाँले मलाई एकचोटि पनि मैले बोलाएँ भने बोल्ने, उहाँले मलाई दोहोरो कहिले पनि बोलाउनु भएन, त्यस्तो हिसाबको मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ।
ठिकै छ, समय र संवाद दुवैको लागि धन्यवाद। परिवारमा अहिले एउटा शोकको घडी छ, भगवान्ले हामी कामना गर्छौँ तपाईँहरूको परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।